अहिले हामी सेतीदेवी मन्दिर सुनकोशी गाउँपालिका 5 मुलकोट सिन्धुलीमा छौँ, जुन बीपी हाइवे अन्तर्गत मुलकोटदेखि खुर्कोटसम्म जाने बाटोको बिचमा पर्छ र यहाँबाट दैनिक हजारौँ सवारी साधनहरू चाहिँ तराई र पूर्वका ठाउँहरूबाट चाहिँ काठमाडौँका लागि जोडिने एउटा नाकाका रूपमा यो बाटोले काम गरिरहेको छ। यो बिचमा पर्ने सेतीदेवी मन्दिर र यसको आफ्नो छुट्टै मौलिक विशेषताहरू छन् र यहाँ हामीले पहिला बाटोमा हिँड्दै गर्दाखेरि बाटोका चाहिँ बायाँ साइडमा चाहिँ सिसाहरू राखेको, ऐनाहरू राखेको देख्थ्यौँ र धेरैलाई जानकारी नहुन पनि सक्छ कि किन यो क्षेत्रमा यत्रो विघ्न ऐनाहरू, यति धेरै ऐनाहरू चाहिँ राखिएको छ भन्ने विषयमा आज हामी यस सेतीदेवी मन्दिरका पुजारीसँग केही यो मन्दिर, यसका विशेषताहरू र यो ठाउँमा के कस्तो चाहिँ छ, अहिले अवस्था के छ भन्ने विषयमा गफ गर्न गइरहेका छौँ।
मेरो नाम भोजराज भट्टराई, सुनकोशी गाउँपालिका वार्ड नम्बर 5 जुन अहिले मन्दिर छ। मेरो घर पनि यही वडाभित्रै पर्ने हो, रामटार भन्ने ठाउँमा।
यो जुन यो मन्दिरको विशेषता अनि कहिलेदेखि यहाँ चाहिँ यसरी ऐनाहरू राखियो, यहाँ के प्रयोजनका लागि मान्छेहरूले ऐना चढाउने गर्छन् गुरु?
यो ट्र्याक बाटो खोल्दाखेरि यहाँ अब देवी माताको मन्दिर तल मात्रै, तल हामीले कुवा तल भन्ने चाहिँ थियो, यहाँ यति माथि छ भन्ने थिएन। तर यहाँ बाटो खन्ने क्रममा यहाँ मन्दिरको शिर भएकोले गर्दा यहाँ दुर्घटना भएर 60-65 जनाको ज्यान गयो। त्यसपछि अनि यहीँ त्यही ज्यान गएको क्रममा मर्ने मृतकहरूको आफन्तले ल्याएर सिसा राखेर पूजा गर्न थाल्नुभयो र अनि ग्वालटारको एउटा बहिनीको जिउमा यहाँको माता चढेर उहाँले मन्दिर यहाँ छ भन्ने पत्ता लगाएपछि हामी यहाँ बसेर पूजाआजा गर्ने अनि गाडीहरूको बाइकहरूको सम्पूर्ण जति यो बाटोमा ओहोरदोहोर गर्छन् नयाँ पुराना जम्मैले आफ्नो गाडी नम्बरकोहरू प्लेट गाडी नम्बर लेख्दै राख्दै गरेर यहाँ पूजा गर्ने गरेपछि अहिले दुर्घटना नभएको कारणले गर्दाखेरि यहाँ ऐनै ऐना भएको हो।
यो क्षेत्रमा अहिले त यहाँबाट यो बाटोबाट दैनिक हजारौँ चाहिँ यात्रुवाहक गाडीहरू जान्छन् होइन, अरू चाहिँ आफ्नै प्राइभेट गाडीहरू लिएर जाने पनि छन्। कतिको यहाँ भक्तालुहरूको अथवा यहाँ ऐना चढाउनेहरूको अहिले चाहिँ के कस्तो चाम छ?
अहिले पनि व्यापक रूपमा भिडै छ भन्नु पऱ्यो, ऐनाहरू चढाउने गर्ने भक्तहरूको पनि त्यस्तै भिडै छ।
यहाँको अरू यो मन्दिर व्यवस्थापन अहिले यहाँ कसले कसले हेर्दैछ गुरु यो समग्र?
यहाँ मन्दिर व्यवस्थापन अहिले भर्खरै एउटा समिति गठन गरेर समितिबाट भर्खर दर्ता भएको छ। 2 महिना 3 महिना अगाडि भर्खर दर्ता भएकोले भर्खर भर्खरै सुरु भएको छ। यहाँभन्दा अगाडि त आफ्नो मनपरी लापरवाही नै थियो जस्तो थियो। अहिले हामी आइकन अनि यहाँ व्यवस्था गरेर मात्रै व्यवस्थापन भएको छ, त्यति हो।
हुन्छ, हजुरको अमूल्य विचारका लागि धन्यवाद।
हजुरलाई जय जय होस् हजुर।